के गर्नु हौ भाइ, गाह्रो छ। भनेको अब यत्रो नि फाटेर राखेको छ।
सेन्टरमा पार्नुपर्ने
त्यो त यत्रो ठाउँदेखि त्यो राजाको साजी त्यहाँ
ठाउँ भइहाल्यो, भएन।
तलै छ, गाडी तलै छ भने होइन।
12 बजीदेखि जाइदियो कि आज बिहान।
नमस्कार। सम्पूर्ण उपस्थित कर्मचारी साथीहरू र पत्रकार साथीहरू, आजको छ हाम्रो मन्त्रीपरिषदका निर्णयहरू सार्वजनिकरण भइरहेको बेहोरा निवेदन गर्न चाहन्छु र पालै पालो उठाइदिनु हुनका लागि आग्रह गर्दछु।
खाली छ अहिले। देश ग्रे लिस्टमा छ। अनि यस्तो अवस्थामा चाहिँ देशलाई ग्रे लिस्टबाट बाहिर निकाल्न चाहिँ अलिकति क्लियर गरिदिनु।
वरिष्ठ पत्रकार तथा लेखक भैरव रिसालको सम्वत 2081 साल वैशाख 24 गते आइतबारका दिन 97 वर्षको उमेरमा असामयिक निधन भएकोमा नेपाल सरकार गहिरो शोक प्रकट गर्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारजनप्रति नेपाल सरकार हार्दिक समवेदना व्यक्त गर्दछ। 2081 चैत्र 28 र 29 गते काठमाडौँमा हुने नेपाल भारत भन्सार महानिर्देशक स्तरीय वार्ताका लागि भन्सार विभागका महानिर्देशकको संयुक्तमा वार्ता टोली गठन गर्ने र सो वार्ता टोलीलाई वार्ता गर्ने अख्तियारी प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै 2082 वैशाख 26 र 27 गते भुटानको थिम्पूमा आयोजना हुने 18th South Asia Power Secretaries Round Table PSRT कार्यक्रममा सहभागी हुन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव ऊर्जातर्फको, सिँचाइतर्फको होइन, लाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। यस्तै प्रकारले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत कार्यरत सहसचिव प्राविधिक श्री राजेन्द्र प्रसाद शर्माको राजीनामा स्वीकृत गर्ने पनि निर्णय भएको छ। गृह मन्त्रालय र मातहतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। यस्तै प्रकारले नेपाली सेना अन्तर्गत एकजनालाई महासेनानीबाट सहायक रथी दर्जामा बढुवा गर्ने, अर्का एकजनालाई सहायक रथीबाट उपरथी दर्जामा बढुवा गर्ने र एकजना उपरथीको वैदेशिक भ्रमण स्वीकृत गर्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयसँग जोडिएको एउटा चाहिँ निर्णय छ। श्री रातो मच्छिन्द्रनाथको रथयात्रा भोटो देखाउने जात्रा र मीननाथ रथयात्राको लागि 665.97 क्युबिक फिट काठ गुठी संस्थानलाई उपलब्ध गराउने र उक्त वन पैदावारको हुनाहुने राजस्व रोयल्टी मिना गर्ने पनि निर्णय भएको छ। त्यस्तै 2082 जेठ 4 गतेदेखि 7 गतेसम्म बेलायतको लन्डनमा हुने एजुकेसन वर्ल्ड फोरम 2025मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय श्री विद्या भट्टराईलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। यस्तै बौद्धनाथ क्षेत्र विकास समितिको रिक्त कार्यकारी निर्देशक पदमा श्री मोहन कुमार तामाङ ललितपुरलाई नियुक्त गर्ने पनि फैसला निर्णय भएको छ। भागेश्वर गाउँपालिका डडेलधुरा केन्द्र वडा नम्बर 4 बगरकोटबाट परिवर्तन गरी वडा नम्बर 4 टपक्वा कायम गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको छ। यो वडाको केन्द्र चाहिँ चेन्ज भएको भन्नु पर्यो। त्यस्तै नागरिक एप सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2078 खारेज गर्ने निर्णय भएको छ। अब चाँडै यसको चाहिँ यो नागरिक चाहिँ एप सञ्चालन तथा व्यवस्थापन निर्देशिका किन खारेज भने अस्ति भर्खरै अध्यादेशबाट हामीले यसलाई दिग्दर्शन होइन दिग्दर्शन बनाउन चाहिँ सक्ने व्यवस्था भएको छ, त्यो अधिकार प्राप्त भएको छ र त्योसँग प्रतिस्थापन विधेयक पनि पास भइसकेका हुनाले नागरिक एपलाई चाहिँ सञ्चालन तथा व्यवस्थापन गर्न छुट्टै नयाँ चाहिँ दिग्दर्शन 2081 आउने भएको हुनाले अब त 82 नै हुने होला। यो चाहिँ निर्देशिका खारेज भएको कुरा जानकारी गराउन चाहन्छु। 2082 जेठ 15 गतेदेखि 17 गतेसम्म जापानको राजधानी टोकियोमा आयोजना हुने APT Asia Pacific Telecommunity Ministerial Meeting APTMM सहभागी हुन सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय प्रत्यक्ष गुरुङलाई स्वीकृति दिने पनि निर्णय भएको छ। आफ्नै पो रहेछ।
वैकल्पिक वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ।